ठाउँमा हामीले रेडिएसन दिइरहेको हुन्छ, त्यसमा चाहिँ हामीले एउटा त हामी अघि साइड इफेक्टको कुरा गऱ्यौँ, जुन चाहिँ के भने रेडिएसन दिँदा दिँदै या दिनेको केही दिनमा दिएको केही दिनसम्म रहिरहन्छ भने अर्को चाहिँ लामो समयपछि देखिन पनि सक्छ। त्यसमा चाहिँ हाम्रो यो साइड इफेक्ट कुरा गर्दाखेरि चाहिँ जस्तो भनौँ हामीले चाहिँ अब तल्लो पेटमा हामीले पाठेघरको मुखको लागि चाहिँ तल्लो पेटमा हामीले क्यान्सरमा चाहिँ रेडियोथेरापी दिएको छ भने चाहिँ पछि गएर चाहिँ के भने पिसाब पोल्ने, पिसाबबाट रगत आउने, दिसाबाट रगत आउने, दिशा गर्दाखेरि गाह्रो हुने, यस्तो यस्तो लक्षणहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि मेन कुरो के भने चाहिँ क्यान्सर जुन ठाउँमा हामीले रेडिएसन दिएको छ त्यो भागमा चाहिँ अब रेडिएसन दिँदा दिँदै चाहिँ त्यसमा चाहिँ अब पानी नपार्ने, पानी परिहाल्यो भने पनि त्यसमा चाहिँ नदल्ने, मतलब भनेको त्यो सुक्खा पार्नको लागि चाहिँ धेरै चाहिँ घर्षण नगर्ने, त्यसपछि घामबाट चाहिँ बचाउने, त्यहाँ अरू तेलहरू अरू कुनै पनि किसिमको दबाईहरू दिएको दबाईभन्दा अरू दबाईहरूको प्रयोग, क्रिमहरूको प्रयोग नगर्ने, यो सबै कुरो विचार गर्नुपर्छ भने पछि गएर चाहिँ कस्तो भने अब ठाउँ जुन ठाउँमा दिएको छ त्यहाँ अनुसारले चाहिँ अब भनौँ न जस्तो अब घाँटीमा दिएको छ भने घाँटीमा चाहिँ अब अलिकति र्याल आउन कम हुने, अलिकति मुखमा चाहिँ टेस्ट आउने चाहिँ कम हुन सक्ने, त्यो सम्भावना भएको हुनाले चाहिँ हामीले अब र्याल आउने चिजहरू चाहिँ युज गर्नुपऱ्यो। त्यसै गरेर चाहिँ के भने खाँदाखेरि चाहिँ अलिकति स्वादमा जस्तो नुनहरू बढी भएको, अलिकति चाहिँ हाम्रो यो तेलहरू भन्नु बढी युज गऱ्यो भने चाहिँ मान्छेलाई खाना चाहिँ सहिलो हुने हुन्छ। त्यही कारण हामीले शरीरको कुन भागमा दिएको छ त्यही अनुसारले हामीले गर्नुपऱ्यो। क्यान्सरको जुन ट्रिटमेन्ट हुन्छ त्यो ट्रिटमेन्टमा चाहिँ मेनली हाम्रो तीन विधाहरू हामी प्रयोग गर्छौँ। त्यसमा चाहिँ एउटा हुन्छ सर्जरी, जहाँ हामी चाहिँ अपरेसन गर्छौँ, र अर्को चाहिँ हाम्रो रेडियोथेरापी भन्छौँ हामी, जहाँ चाहिँ हामी चाहिँ रेडिएसन दिन्छौँ। त्यो रेडिएसन भनेर चाहिँ कस्तो हुन्छ भने यो विभिन्न किसिमको मेसिनहरू हुन्छ र त्यो रेडिएसन चाहिँ एक किसिमको विकिरण, त्यहाँबाट मेसिनबाट चाहिँ विकिरण निस्किन्छ र त्यो विकिरणले गर्दाखेरि चाहिँ क्यान्सरको जुन सेलहरू हुन्छ त्यसलाई चाहिँ बढ्न नदिने र भएको सेलहरूलाई चाहिँ मृत्यु गर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो धेरै क्यान्सरहरूमा चाहिँ यसको प्रयोग हुन्छ। र अर्को प्रविधि भनेको चाहिँ यो केमोथेरापी भन्दाखेरि चाहिँ यो सर्जरी, रेडियोथेरापी र केमोथेरापी चाहिँ तीन किसिमको चाहिँ प्रविधिहरू चाहिँ प्रयोग हुन्छ क्यान्सरको ट्रिटमेन्टको लागि।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।